नेत्रिक्क भयो।
इन्द्रे हो इन्द्रे।
17-9।
इन्द्रका बाउ चन्द्रयान सक्दैन।
सक्दैनन् नि फेरि। हेलो नमस्ते and welcome back to my channel. म सुमित सुनार AKA spiker YouTube च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। किन चट्ट परेको छ भन्नुभयो होला होइन, म चाहिँ आज बजारतिर जाँदैछु, चैते दसैँ मेला पनि हेरौँ। अनि यो मेरो अस्ति चाहिँ एक्कासी फोन पनि बिग्रियो गाइज होइन, फोन बिग्रेर त्यही भएर नै म आज यो फोन पनि बनाउने अनि त्यस पछाडि चैते दसैँ मेला पनि हेरे जस्तो हुन्छ भनेर जाउँ भनेको छु। दिपक दाईले पनि फोन हान्नुभएको थियो, दिपक दाईसँग जान्छु होला। दिपक दाईले फोन हान्नु भएको थियो, जाउँ न त भन्नुभयो अनि जाउँला भनेर हिँडेको। मम्मी केही भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु। पहिले दुखी भएको थियो, अहिले खुसी भएको छौ। हेर्न पाएँ भनेर पनि खुसी भएको छौ। ल ल जाऊ, खुसी भएर जाऊ, हेरेर आऊ।
रमाइलो गर।
अब खेल्न नपाए पनि हेरेर भए नि रमाइलो गरेर आऊ। त्यही
हिजो कामहरू टन्नै गर्दैछु होइन, ढुक्क हुनुहुन्छ कर।
काम त टन्नै गरेछौ।
अनि
एक दिन गरेर त हुन्न, तिन दिन गर्नुपर्छ। तल हिँड्ने ठाउँमा हिँड्नु नि पर्यो।
परेन त, पऱ्यो कि
पर्यो, हिँड्ने ठाउँमा नि हिँड्न पर्यो, काम गर्ने बेला काम गर्न पर्यो।
मोबाइल बनाऊँ भनेर, नत्र इम्पोर्टेन्ट त त्यस्तै केही होइन।
त्यही हो। मोबाइल बनाउनु, मोबाइलले बनाऊ, मेला नि हेर आऊ, त्यही हो।
हेर्न पऱ्यो नि, पढेन र पढ्यो नि। अनि आज फाइनल पनि हेर्नु पऱ्यो। जम्मा 20 रुपियाँ र ए
500 क्या
मोबाइल बनाउने कि भाडा खाजा सबै यही हो।
तिमीलाई क्या?
मलाई खाजा भाडा यही हो।
खाजा खाए
ल ल
त्यो आमाले भन्दा त जाऊ मेला हेर आऊ भनेर।
बाबा कसले भन्नु छैन।
यो कामको बेलामा
अनि यस्तो आमा बाबा पाउन गाह्रो छ है गाइस, गाह्रो छ। बाबाले पनि कडाइदिनु भयो है, कडाइदिनु भयो हो नि। यतिको सपोर्टेड फ्यामिली पाउन त गाह्रो नै छ नि गाइस। तर त्यो माया सपोर्ट अब पहिलेदेखि सानैदेखि यतिको थियो र पो खेल्न पाएँ राम्रो, नत्र त कहाँ खेलिन्थ्यो र गाइस, नत्र त कहाँ हुन्थ्यो र यो सब होइन। आमा बाबाको मायाले नै हो। बाबाले आज 7 करोडको बोली दिएर जानुभयो त
त्यो
माथि धनदाईको क्या,
कान्छाको
धनदाईको मोबाइल बिग्रेर चाहिँ डिस्प्ले सबैको फोन बिग्रेर यहाँ त्यही भएर फोन बोकेर हिँड्यो म त।
बनाइदिने अरे क्या दिपकलाई
काम त एउटा बनाएँ होइन, अनि चैते दसैँ नि हेर्न पाएँ। कस्तो लाग्यो त गाइस आइडिया?
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
मलाई बहाना चाहियो।
ल बाबाले अहिले बाहना रे मलाई। ल ल ल नजाम त बाबा।
दसैँ जस्तो मेलामा नजा भन्न नि अब गाह्रो छ, अब मन्दिर जस्तो ठाउँमा नजा भन्न।
लास्टमा त मन्दिरको भाइ त। ल बाबाले त खेल भन्दा नि मन्दिरको कुरा ल्याउनु भयो।
दर्शन गरेर
दर्शन गरेर आउँछु नि। अस्ति देवीले नजा, घरको देवीले नजा भनेर म गइनँ। आज चाहिँ घरको देवीले जा भन्नुभएको, त्यही भएर म हिँडेको है गाइस। अनि बागलुङका देवीलाई पनि
आज बागलुङको देवीले पुऱ्याइदिए मेरो छोराको चाहना हेर्न भए नि पुऱ्याइदिए।
पुऱ्याउनु भयो। फाइनल हेर्न त पाइयो नि त, सही हो। ल है गाइस,
म दर्शन गर्न आउँदैछु देवी, मलाई पुऱ्याइदिनु भयो भन्नु। हेर्न भए पनि खेल्न नभए नि।
हो ल गाइस, अब चाहिँ म निस्किन्छु। अहिले के कस्तो हुन्छ आजको भिडियो।
छिटो
ल है त मम्मी,
ल, बाई बाई।
ल ल गाइस, अब चाहिँ म निस्किन्छु। मैले यहाँ पावर ब्याङ्कहरू पनि रेडी बनाइसकेको छु। यो मेरो झोला, आजको सामानहरू केही बोकेर जान्न म। अनि यहाँ मम्मीहरूले त अब तरकारीहरू त लैदियो भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ नबोकेर जाने, अब हतार पनि हुन्छ, त्यही भएर झोला पनि फुरफुर रहेछ यार। केही प्लानिङ नबिनाको यस्तो प्लानिङ गर्दाखेरि प्लानिङ गरेर जाऊँ भन्ने बेला चाहिँ प्लानिङ बिग्रिन्छ गाइज होइन। प्लानिङै नभए बेलामा चाहिँ हिँड्नुपर्छ क्या फेरि, यस्तो छ समस्या। मोबाइल अस्ति नझराए भए म जाने नै थिइनँ, साँच्चै हो। म मेरो जाने प्लानिङ पनि थिएन, म जाने पनि थिएन गाइज होइन। तर अस्ति मोबाइल झऱ्यो अनि यो फोनको चाहिँ सेन्सर गइदियो क्या, त्यो मेन क्यामेराले नै काम गरेको छैन, अनि त्यो अर्को साइड साइडको क्यामेराहरूले काम गरिरहेको छ, अनि त्यही भएर गाह्रो पऱ्यो guys।
2 hours later.
ल गाइस, फाइनली दिपक दाईसँग पनि भेट भइसक्यो है। दिपक दाई welcome छ है।
ल ह्याप्पी चैते दसैँ है सबै।
ए मैले त अझ भन्नै भुल्ने नि दाई भ्लगमा एकैचोटि है, सबैजनाले दाईले पनि सम्झाइदिनु भयो। ल एकैचोटि भनौँ न त दाई, ह्याप्पी चैते दसैँ है सबैजनालाई।
ल ह्याप्पी चैते दसैँ।
ल अनि हामी चाहिँ चैते दसैँ हेर्न पनि हिँड्यौँ होइन दाइ,
आज फाइनल हेर्न पर्यो नि,
फाइनल पनि हेरौँ न त भनेर दाइ म जान्न चाहिँ भन्नु थिएँ, दाइले ट्याक्क जाऊँ न त के छ र भन्नुभयो, अनि गइदिउँ भनेर।
फाइनल पुग्ने सोच हेर्न पुग्यो, ठिकै छ। अब के
त्यही त नि, अब फाइनल पुग्ने भनेको के अरे, अब पुग्न सकिएन, अब हेर्न भए पनि जाउँ न भनेर होइन।
अनि
अनि कस्तो मान्नुभयो त नि दाइ?
पीडै पीडा छ, पीडै पीडा, जति सम्झ्यो उति पीडा हुन्छ।
पीडै पीडा छ होइन, उति पीडा हुन्छ, त्यही भएर नसम्झेकै ठिक हो दाइ। अब एउटा भुललाई, नराम्रो कुरालाई, तर त्यो गल्तीलाई लेसन चाहिँ भयो।
गल्ती त खास हाम्रो होइन नि, आयोजकको हो नि त खासमा गल्ती त।
गल्ती त आयोजककै भयो, जस्ट हामीलाई चाहिँ अब चेतना भयो नि त एउटा।
एकदम
अनि म चाहिँ भर्खर यहाँ भाइलाई भेटिसकेँ। भाइ छैन दाइ, अब रेस्पेक्ट सेस्पेक्ट भन्ने केही छैन। अघि भेट्दाखेरि पनि ठ्याक्क नमस्ते गर्न लागिसकेको थियो, मैले ढोकर भनेर ढोक गराएँ। यो अनुशासनहीन भइसक्यो अब यहाँ बजारतिर बस्नु पाएर।
बिग्रेका होइन म।
के हो यो काट्ने होइन, यो के हो यो लट्टा
लत्ता परिचय दाइ यार।
काट्ने होला नि। के छ त अनि अरू अर्को खबर?
ठिक छ दाइ, के हुन्छ।
अनि झर्ने होइन त आज चैते दसैँ हेर्न?
म भलिबल हेर्न चाहिँ झर्दैन है, अरू हेर्न चाहिँ झर्छु।
त्यसो भलिबल खेल्ने यस्तो हाइटै चाहिँ खेल्ला भने त खेलतिर चासै गरेन अहिले। भाइ लेफ्टी सटर निकाल्न लागिसकेको छ भाइलाई
अब भाइले
अनि कान्छालाई। अनि यहाँ चाहिँ हाम्रो चिया आइसक्यो है गाइज, अझै हामी चिया पिउँदैछौँ र दुई भाइ भेट भइसकेको छौँ। यसो भाइलाई जिस्काइरहेको थिएँ।
चिया भेट
अब चिया टल्क हुँदैछ हाम्रो। अब यो चाहिँ गेम हेर्न जान्न गऱ्यो, अब म जाने हो। दिपक दाइ उता मान्छे पुऱ्याएर आउनु भने अनि जानुपर्छ। एक सुर्कुलीमा
है।
यो कुन चिया हो? सर्वजित चिया, नेपालमा बनेको क्या, बागलुङमा बनेको है गाइज। ल अब गाइज एकछिन पछाडि चाहिँ चैते दसैँ मेला पनि सुरु भइसक्यो होला। अहिले चाहिँ टाइम भइसक्यो कति भन्छ, ठ्याक्कै 10:13 भइसक्यो।
10-13।
गेम पनि सुरु हुन लागेको थियो, अघि लाइभमा हेरेको थिएँ। अनि अब चाहिँ एकछिन पछाडि चाहिँ झर्नुपर्छ, दिपक दाइ आउनुभयो भने। अनि के कस्तो हुन्छ आजको भिडियो हेर्दै गर्नु होला। छुट्टीमा है त बाबु अहिले।
ओके ल, म त बाई भन्छु है, bye bye.
ल
Like comment share subscribe copy link के के हुन्छ त्यो सब ड्याङडुङ पारिदिनु होला।
ल एकैचोटि भनिदियो अहिले, ल पारिदिनु होला है त। ल गाइज दाजुभाइ भेट भइसक्यो फेरि। अनि अब चाहिँ हामी मेला हेर्न जाँदैछौँ। अहिले चाहिँ प्र्याक्टिस हुँदै थियो, लाइभमा हेरेको। अहिले चाहिँ सो हान्ने कार्यक्रम हुँदैछ। हामी जाने बेलामा ठ्याक्क गेम सुरु हुन्छ होला।
फर्काउनु
ल हेर नि त बागलुङ चौकको पार्किङ नपाएर फर्किन पर्ने अवस्था आयो। आमामामा, मान्छेको भिड।
पार्किङ कतै छैन,
चैते दसैँको त माहौल त रौनक त खत्रै छ त दाइ।
जाम भयो।
आमा, पार्किङ नपाएर यहाँ राख्ने र बसको बिचमा यहाँ राख्ने कुरो भयो। पानी त पाइन्छ दाइ। चाहिँ हामी हिँड्दै झर्दैछौँ है दुईजना। खेल चाहिँ सुरु भइसक्यो। अब एकछिन पछाडि खेलको नजारा देखाउने छु, हेर्नु होला, रमाइलो गर्नु होला। मान्छे त वाइल्ड धेरै छन् यार, यता कोही पुलतिर है, खेल हेर्ने खेलतिर,
अब मन्दिरतिर कतै छन्।
अब मन्दिरतिर झन् कति छन्, अब हेर्न बाँकी नै छ है गाइज। ल हेर्दै गरौँ। ए मान्छे त वाइल्ड धेरै छन् यार। पार्किङ हेरौँ न कहाँदेखि कहाँसम्म छ यार। हट, किन अल्झिनु भयो दाइ? यो चौचौमा डर लाग्छ लाग्दैन तपाईँलाई?
पहिला खेल्दा अलिअलि डराएको थिएँ म,
मलाई त लास्ट डर लाग्छ दाइ, यो त सक्दै सक्दिनँ म त।
आज चाहिँ खेलेको।
खेल्ने हो र आज एक्सपिरियन्स लिने हो। मलाई त लास्ट डर लाग्छ दाइ, जिन्दगी नखेल्ने भन्यो
अनि विचार गर्ने हो गरौँ ल, धेरै समयपछि
मेरो। ल अहिले रियाक्सन चेक गरौँला नि कस्तो हुँदो रहेछ होइन दाइ।
हुन्छ। अनि कहिले
तर डर चाहिँ वाइल्ड डर लाग्छ दाइ मलाई चाहिँ लास्टै।
विचार गरौँ ल।
एकचोटि थाहा छ के अरे बिट्टु दाइले त घुमाउँदाखेरि म माथि अड्केको मास्करकामा।
ए अँ
मलाई त लास्ट डर लाग्छ यो खेल्न त। ल गाइज अब मेलातिर गएर यसो गेम देखाउँछु म तपाईँहरूलाई। अब गेमको नजारा हेर्नुपर्छ है त।
केटाहरू भेटेर आएको।
केटाहरू ग्याङहरू त यहीँ रहेछन् कि यता यता
गेम त मैले पनि देखेको थिएँ ल अघि
अलिअलि हेर्ने छन्।
केटाहरू, अर्को उता मिलन भाइ।
अरे भन्के दाइले ठोके।
के हो
दोस्रो सेटका लागि खेलाडीहरू खेल मैदान प्रवेश गरिसक्नु भएको छ।
केटाहरू त बल्ल देख्दैछन् मलाई यार। आज भर्खरै
दाइले ठाउँ राखिदिएको रे।
खेल
हाय हाय, इतना सुकून।
मजा लिउँ है। यहाँ बस्नु
टन्न अङ्कल सुनाएर
मार्न भयो त भयो, खार्न भयो त।
अङ्क 8-10। सर्भिसमा जर्सी नम्बर 4 जयमिनी नगरपालिका। अङ्क 11-8 गलकोट नगरपालिकाको अङ्क 11 जय।
उनीहरूले धेरै सर्भिस गरे।
त्यो रेकर्ड भयो होला के अब स्लो मोसनमा दिने हो फेरि।
ल है ल है ल है, ठिकलाई हो क्या उल्टो हान्छ क्या यार, गेम
हान
अङ्क 9-12।
हान्न त हान्छ यो केटाहरूले।
गेम्स लास्टै सुधाऱ्यो नि मान्छेले। पहिला क्विकबाट खेल्नु।
सर्भिस बिगाऱ्यो केटाहरूले, बेथ्रिक्क भयो।
इन्द्रे हो इन्द्रे,
अङ्क 17-9।
इन्द्रका बाउ चन्द्रयान सक्दैन।
सक्दैनन् नि फेरि।
यो गेम त सक्यो, अझै एक गेम हेर्नु पऱ्यो। गोलकोटले जित्यो भने हिँड्न पर्यो।
ल है ल है ल है।
अहिले त ठोक्यो।
ब्लक पो लगाएको यार।
अहिले
अङ्क 10-17। उत्कृष्ट स्पाइक टिम गलकोटका खेलाडीबाट अङ्क पनि गलकोट नगरपालिकालाई।
क्लिन स्पाइक
अङ्क 18-11।
जोसे केटाहरू।
सर्भिसमा जर्सी नम्बर 11।
अब बजाउँछ उता त। ओहो, एक नम्बर कोणमै है।
आउट थियो यसले।
दोस्रो सेटको सेट पोइन्टमा गलकोट नगरपालिका अङ्क 24-18। सर्भिसमा टिम क्याप्टेन मिन सुनार। 18का विरुद्ध 25 अङ्क।
ओए यो ढुक्क गर्छ त
अङ्क 2
चार गेम हेर्ने अवसर पायो जनताले।
है।
जनताले चार गेम हेर्ने अवसर पायो क्या।
भन्के
8 जयमिनी नगरपालिका।
माल तात्यो है, तात्यो बल्ल माल तात्दैछ है।
अङ्क 9-7। गलकोट नगरपालिकाको अङ्क 9 अङ्क 7।
ओहो दामी टाइप।
अङ्क 8-9।
निकै उत्कृष्ट क्विक स्पाइक सहित अङ्क गलकोट नगरपालिकालाई।
सचिन भाइ
रमाइलो भयो किन के
किन
1 hour later.
कहाँ हो क्या यार यस्तो त यार।
के गर्ने त नि, हेर त यार, फाइनल खेल्न भनेको त्यस्तै भयो। कहिले आइयो त नि?
अस्ति बिहान अस्ति ठ्याक्कै यहाँ गेम सुरु हुन्छ ठ्याक्कै आएको क्या। आउनु भनेको के गर्दा गर्दा फेरि हामी फेरि अब जस्तो गरेर फेरि जानुपर्ने अवस्था आएको।
फाइनली मिन सरसँग फोटो पनि खिच्यो, भेट पनि भयो।
भेट भयो है।
मिन सर अब घाँटी सुकाएर बसेर रहेछन् के रे।
घाँटी चाहिँ लास्टै बसेछ होइन। के छ ल, अब धेरै पछि भेट हुन पाइयो, एकदम खुसी लागिरहेछ।
धेरै खुसी छु यार, म नि खुसी छु। मिन सरलाई पनि भेट्न आएँ।
धेरै पछि होइन, पहिला एकदम पहिला सँगै पनि खेलियो है, एउटा दुइटा गेम सँगै पनि खेलियो। धेरै पछि उहाँ लाहुर गएर आएर पनि फेरि भेट हुने मौका मिल्यो।
हो
एकदम सबैजनाले चाहिँ हाम्रो अहिले सुमित ब्रोको त्यो आँखा स्पाइकर वाह भ्लग वाह वाह वाह, ए आँखा भने नि आँखा भनेर बुझ्छ फेरि सबै, फेरि
एके स्पाइकर लगे ल, पैसा ही पैसा हो गया।
एके स्पाइकर एकदम धेरै राम्रो छ, सबैजनाले हेर्नुपर्छ, सबैले माया गरिदिनुपर्छ। एकदम राम्रो छ, भ्लगहरू दामी दामी आउँछ, हेर्नुपर्छ एकदम।
ल मिन सरले
हामी चाहिँ अब पहिल्यैदेखिको अब साथी होइन, यताउति जे होस् सँगै खेल्ने हिँड्ने गर्दा गर्दै पनि अहिले फेरि त्यही गेमले गर्दा फेरि भेट हुने मौका जुराइरहेको छ।
हो नि सँगै खेल्ने हिँड्ने गरेको भोलि भेट हुन पाइयो।
एकदम छ्याक्क छ है,
ल है मिन सर हेन्सी मान्छेलाई पनि भेट हुन पाइयो, खुसी लाग्यो। ल ल यार, thank you यार।
ल एकदम ल छ्याक्क है ल।
ल ल है मिन सर, गलकोटे प्लेयरहरूको सबको फोटो सेसन चलिरह। ल है ल है, तातेको छ है यहाँ गण्डकी प्रदेश। यहाँ चाहिँ मेरो यहाँ सन्तोष ब्रदरलाई यसो एकछिन ल्याउने भन्ने कुरा भयो। सन्तोष ब्रदर ल बधाई छ, अनि बधाई साथ मेरो भ्लगमा पनि स्वागत छ।
ल धन्यवाद है। साथी हुन्छ कि भाइ हुन्छ दाइ हुन्छ, अब साथी नै भनौँ है।
साथी नै भन्ने हुन्छ, उमेरले त अलिकति माथि नै छ, त्यही नै भयो नि।
ठिकै छ, ठिकै छ, दाइ नै भनौँ त्यसो।
साथीभाइ हो हामी, साथीभाइ।
ठिक छ ल।
अनि हाम्रो सन्तोषले मेरो भ्लग पनि हेर्दो रहेछन्, एउटा भिडियो पुगे रहेछ हाम्रो। म
होइन भिडियो चाहिँ धेरै धेरै नै पुगिरहेको थियो। अब एउटा चाहिँ धेरै नै भाइरल भयो, त्यही भएर
बोका हेर्ने हो यता पछाडि छन् क्या।
बोका हेर्ने हो गाइस, बोका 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 हेर्ने हो गाइस।
भएर भाइरल, अब भाइरल त भाइरलै हुनु रहेछ। अब त्योहरू हेरिरहेको थिएँ। ठिक छ, अब उन्नति प्रगतिको कामना भन्न चाहन्छु।
भाइहरूले यस्तो सपोर्ट गरेपछि पक्कै नै हुन्छ। अब गण्डकीको हुनार स्पाइकर हो नि त होइन। फाइनली भेट्न पाएँ, धेरै खुसी लाग्यो। हाम्रो एउटा पाण्डोखानीबाट गलकोटको ठाउँबाट चाहिँ गण्डकी प्रदेशसम्म पुगेको प्लेयर होइन, धेरै खुसी लाग्छ। यस्तो प्लेयरहरू हाम्रो गाउँठाउँबाट पनि निस्किउन् होइन। सन्तोष भाइको गेम को कोले मन पराउनुहुन्छ कमेन्ट गर्नु होला गाइज। मन पराउनेले लाइक पनि गरौँ, सेयर पनि हानौँ है त गाइज। ल ल है त, ल धेरै धेरै बधाई छ सन्तोष। ल सन्तोषसँग पनि भेट भयो, यता इन्द्रसँग पनि फोटो खिच्यो। धेरै जस गलकोटको टिम चाहिँ फाइनल पुगेर पनि फर्स्ट भइसकेको छ। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। जे होस् आज चाहिँ बवाल रमाइलो भयो यार। फुल दाई पनि हुनुहुन्छ है दाई, welcome छ है हजुरलाई पनि भ्लगमा, अनि बधाई पनि दाई हजुरलाई, कङ्ग्रेचुलेसन। ल जाँदा बिहा गरेको बधाई दिएको क्या दाइले।
बिहा गरेको।
यता हाम्रो दिपक दाई कस्तो लाग्यो त नि फोटो खिचेर कुराकानी गरेर?
होइन, रमाइलो लाग्यो नि यत्तिकै, गलकोटले जित्दा यत्तिकै खुसी होइन।
रमाइलो लाग्यो नि होइन? हो नि, अब हाम्रो टिममा आउन पाएन होइन, यतिको रमाइलो चाहिँ गर्न पाइयो।
अब त्यही त नि, गलकोटसँग खेल्ने मन थियो,
नखेलिकन पनि फाइनलिस्टसँग चाहिँ भेट्न लेखा रहेछ नि त।
भेट्ने होइन, जस गलकोटसँग सेमी फाइनल खेल्ने मन हो नि त त्यो पनि।
मन हो गरे, अब के गर्ने, ठिकै छ, केही छैन। देखेकोले भन्दा लेखेको हुन्छ भन्छन् नि, त्यही लेखेको यो रहेछ, यही भयो होइन। ल गाइज, अब हामी पनि अब एकछिनमा निस्किन्छौँ। आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला। र अब हामीतिर माथितिर गएर भेट हुन्छौँ है त guys. Stay tune guys.
2,000 years later.
Adarsh, तिम्रो गेम के के छ अरे स्कुलमा? रेस हो। तिमी के के खेल्न जाने हो त? कबड्डी, अरू football, volleyball, oh my God, अरू त्यति हो? यत्रो धेरै जाने रहेछ नि त।
भलिबल नै जाने हौ? ए आदित्य, तिमी के खेल्छौ?
बल, कबड्डी, खो
कबड्डी, फुटबल, खोखो हो। अरू
अनि
के हो त्यो भनेको?
झ्यापिङ फाल्ने के त
ए ज्याम्लिङ भनेको? ए सर्ट फुट्ने हो हजुर। कति धेरै रेस हजुर, रिले। भलिबल खेल्दैनौ तिमी? ए भलिबल नि खेल्छौ? अब ठुलो भएपछि यिनीहरू त होला नि फेरि, दुई भाइ हिँड्ने होला नि। हिँड्ने हो कि होइन?
कसले जित्यो बिउले जित्यो भन्न पार्ने है नि त।
बिउले जित्यो भन्ने पार्न पऱ्यो नि।
बिउले जित्यो
हो हजुरआले सही भन्नुभयो
यो चाहिँ आउँछ क्या अर्कै।
हो नि।
केमा भल उसको नाम थाहा छ कि छैन?
सब्सक्राइब गरिदिनु होला भने हो, नल्ली सन्चो भनेका। मेरो युट्युब च्यानलको नाम त थाहा छ आदित्यलाई? ओ my God, एके स्पाइकर है गाइस, बच्चा बच्चालाई थाहा नि फेरि। काउले भयो। अहिले चाहिँ मिलन चोकमा हामीसँग छन् यहाँ दुईजना हिरोहरू, आदित्य, आदर्श। यता हजुरबा नि हुनुहुन्छ। हजुरबाको नाम पनि भनिदिनु न।
देवीलाल गणेल
देवीलाल कडेल भनेर चिन्नुहुन्छ है उहाँ सबैले।
7 नम्बर सबैले चिन्छ भन्न मिल्छ,
हजुर, हाम्रो ठाउँकोले चिन्छन् सबैले एकदम राम्रोसँग।
चिन्छन्। वनको उपाध्यक्ष पनि भनेर सबैले चिन्छ।
हजुर
अब 48 सालदेखि अहिलेसम्म वनमा सेवा गरिएकै छ।
हजुर, अनि
अब त खै उमेरले साथी होइन, पढाइ कम भयो कारण त्यहाँनिर
हो हजुर, अनि अब हाम्रो वनको समितिमा हुनुहुँदैछ हजुर, अब सेवा गर्दै अहिलेसम्म।
सेवा गर्दै 48 सालदेखि नै हो।
हजुर, 48 सालदेखि।
कहिले समिति, कहिले जाने अनुगमन, कहिले जाने अब
हजुर
उपाध्यक्ष, त्यस्तै त्यस्तै काम चलाउँदै आइएको छ।
हजुर,
विधवा रोप्दाबाट अहिलेसम्म छोडिएको छैन।
त्यही त नि, समाजसेवी हुनुहुन्छ है उहाँ चाहिँ हाम्रो। ल बाई हानिदिउँ न त गाइजहरू, अनि सब्सक्राइब गर्नु नि भन्ने होला क्या रे।
सुमित अङ्कलको भ्लगलाई सब्सक्राइब गर्नु।
च्यानलको नाम के रे?
एके स्पाइकर।
ल है, आदर्शले त भनेनन् क्या, लजायो क्या यिनी त, लास्टै लजाउँछन्। ल बाई बाई है त, फेरि भेटौँ ल। यता दिपक दाले सामान झार्दै हुनुहुन्छ, यता अङ्कलजीले ओसार्दै। ल ल्याउनु के, म पास हान्छु। ल
राम्रो फोटो रहेछ नि,
भित्रकै फुट्यो रहेछ क्या, बनाउनु त बनाइदियो, डायल चेन्ज हानिदियो, कभर देखाइदिनु न त। ए मम्मीलाई यस्तो कभर ल्याइदिएको, कस्तो लाग्यो त नि मम्मी कभर?
राम्रो ल।
राम्रो छ। आज त पुरा सर्ट लाएर बस्नु आयो त मम्मीले, के हो गर्मी लाग्यो हो त स्वागमा हो मम्मी रक्स त।
दिउँसोको घाममा
ल गाइज, हामी चाहिँ खानासाना खाएर पनि अब सुत्ने तयारीमा छौँ। टक्क आगो ताप्दै बस्नु भएको थियो मम्मी चाहिँ, अनि म पनि अलिकति भिडियो एडिट गरेर आएको छु। अनि आजको भिडियो के कस्तो लाग्यो, I hope सबैजनाले इन्जोय गर्नुभयो होला। आज त बबाल रमाइलो गरेर आइएको थाहा हुनु हो कि नै।
थाहा भएन छोरा, भन त तिमीले भन्ने थाहा पान्छु, न थाहा पाउनु।
अनि साथीहरूलाई भेटेँ, अनि हाम्रो मिन सुनारलाई अस्ति म भिडियोमा कलमा बोलेको थिएँ नि, तिनीसँग भेट भएँ, सबै जस सबै धेरैजनासँग भेट भएँ होइन। अनि त्यसपछि हाम्रो गण्डकी प्रदेशबाट खेल्ने, गण्डकी प्रदेशबाट पाण्डवखानीको खेलाडी सन्तोष विकले पनि हाम्रो भ्लग हेर्दो रहेछन्।
हो
मम्मीको भिडियो भाइरल आएको थियो, हेरेको थिएँ मैले, दाईको सबै हेर्छु भन्दै थिएँ, भाइले नि हेर्दो रहेछन्।
हो, ए
अनि गण्डकीमा खेल्ने खेलाडीहरूसँग पनि भेटेँ, फोटो खिचेँ, इन्द्र विके, अनि त्यस पछाडि मिन सुनार अनि सन्तोष विकेसँग चाहिँ फोटो खिचेर आइयो, भ्लगमा पनि लिएको छु। साथीहरूसँग भेट हुन पाएँ, चैते दसैँ मेला पहिलोचोटि आँखाले हेर्न पाइयो। ए मान्छे त मम्मी कति कति के त्यहाँ त, वा पसलहरू त्यस्तै धेरै, ए भिडै भिड के।
जति पनि
बागलुङ जिल्लाको त खलप्पै थियो होला नि।
म त अझ
मन्दिरमा मात्रै दर्शन गर्नेको सङ्ख्या कति थियो भन्नु न, 3 लाख। मन्दिरमा दर्शन गर्नेको सङ्ख्या 3 लाख भनेर रुटिङ अफ नेपाल बागलुङले हालेको थियो जस्तो लाग्छ मलाई। मैले नाम मिस्टेक भन्यो भने चाहिँ मलाई माफ गरिदिनु होला, रुटिङ अफ नेपाल बागलुङले नै हो जस्तो लाग्छ, नाम गलत भन्यो भने सरी। पहिला म चाहिँ त्यस्तो प्लानिङ नै थिएन, घरमै काम गर्ने कुरा थियो। अनि दाइले जाऊँ न त फाइनल पनि हेरे जस्तो हुन्छ, मोबाइल बिग्रियो भने बनाउन पनि बनाउलास् भन्नुहुन्थ्यो। अनि त्यस दाइले गर्दा चाहिँ गइयो, रमाइलो भयो, सबैजनाहरूसँग भेट्यो।
नभए त थाहै थिएन।
थाहै थिएन म जाने प्लानिङै थिएन, यत्तिकै बिहान बनेको प्लानिङ हो कि गाइज।
अनि के अरे मोबाइल चाहिँ मेरो बन्ने चाहिँ बन्ने भयो, अनि यो क्यामेरै चेन्ज गर्नुपर्ने भयो अवस्था गाइस, अलिकति त्यस्तै त्यस्तै भयो, अब हुन पुग्यो। अनि अलिकति खर्च लाग्ने भयो, अलि यसलाई चाहिँ पछि नै गराउँछु जस्तो छ। अनि भ्लग के कस्तो लाग्यो हजुरहरूलाई? I hope सबैजनाले इन्जोय गर्नुभयो होला, सबैजनाले माया देखाइदिइराख्नु भएको छ होइन, यसरी नै माया देखाइदिनु होला।
आज त मेरो छोराको दाँत देखिएछ, अस्ति रोएर गरेको थिएँ, आज दाँत देखिएछ। मेरो छोरा त खेल्न नपाए नि अब हेरेर आयो होइन, खुसी भयो ल, त्यही खुसी छ।
देखिन पऱ्यो नि त, त्यही धेरै खुसी, म पनि धेरै खुसी छु। Thank you mummy,
Welcome,
welcome अरे। अनि ल गाइस, आजको भिडियो पनि यतैतिर एन्ड गरौँ, ह्याप्पी एन्डिङ भयो र आजको भिडियो यतैतिर एन्ड गर्न चाहन्छु। अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न भुल्दै नभुल्नु होला र माया लाग्छ भने सेयर पनि गरिदिनु होला गाइस। र यति भन्दै आजको भिडियो यतैतिर एन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगमा भेट हुने नै छ। अहिलेलाई बिदा लिन चाहे। जय नेपाल, जय भलिबल, बाई बाई त गाइस।
bye bye.